ल है गाइस, हाम्रो पुकुली चाहिँ के गर्दैछ?
पापा भन, पापा भन न।
Good morning, good morning इमेतना।
पापा गुड मर्निङ भन्नु, गुड मर्निङ गुड मर्निङ भन्नु।
हेर्नुहोस् है गाइस, यहाँनिर डल्लो इमेतना के गरेको?
पापा लुटेको भन्नु,
गुड मर्निङ, गुड मर्निङ इमेतना।
त्यसो भन्नु।
ल जाउँ मसँग, आऊ छिटो न आऊ। गुड मर्निङ गाइस सबैजनालाई। म र आज इमेतना चाहिँ यहाँनिर घुम्न आइरहेको छु है बिहानै। र गाइस मैले चाहिँ भ्लग एक दुई दिन भइसक्यो है ल्याउनु नपाएको, र आज चाहिँ भ्लग गरिदिउँ भनेर सोचिरहेको है। र आज दिनभरि हामी काम गर्नेछौँ है। सबैको त्यही हुन्छ गाउँघरमा है, तपाईँहरूको पनि सायदै त्यस्तै हुँदै होला है। र त्यही भएर आज चाहिँ खेतालाहरू पनि आउँछ, उनीहरूसँग यसो भ्लग गर्दै है कामहरू गर्दै गरौँ भनेर सोच्दै गरेको। र म र नानी चाहिँ कहाँनिर आइरहेको छौँ भन्दाखेरि चाहिँ तपाईँलाई सधैँ देखाइरहेको पहिलाको भ्लगहरूमा नि है। र आज पनि यसो देखाउनु पऱ्यो, एकदम मजाले क्लिन भइरहेको छ नि त आकाशहरू है। त्यही भएको कारणले गर्दा पारीको मजाको भ्यूहरू देखिरहेको छ नि त, त्यही भएको कारणले गर्दा तपाईँहरूलाई देखाउँ भनेर सोचिरहेको है। र हेर्नुहोस् है गाइस, यस्तो छ है पारीतिर चाहिँ क्लियर देखिरहेको छ, हेर्नुहोस् है यस्तो छ गाइस। खोला देखिन्छ भने ऊ तल छ है, यस्तो चल्दैछ गाइस। यहाँ हेर्नुहोस् है मकैहरू है जस्तै यस्तो लाग्छ, पुरै फलिसक्नु सकिसकिसक्यो है। ल है हामी चाहिँ इमिता र म चाहिँ परबाट पनि आइसक्यौँ। इमितना चाहिँ सुताइदिएको अब यहाँनिर है, सुताइदिनु हुँदैछ मलाई है। र यो खाएर चाहिँ जानुपर्ने। गाइस म चाहिँ पारी जाँदैछु र खेताला चाहिँ कतिजना आएको रहेछ है, तपाईँहरूलाई भ्लग मार्फत देखाउने छु। र किन गएको रहेछु भन्ने कारण पनि तपाईँहरूले त्यहीँ भ्लग मार्फत चाहिँ हेर्दै जानुहोस् होला है। र हेर्दै गर्नुहोस् गाइस। तल चाहिँ गाइस यति छ है, हेर्नुहोस् है, सिमेन्ट बोक्नुको लागि पो तर्खर हुँदैछ। आज क्याप्टनको भार चाहिँ यता दिउँ होला हौ रोशन भाइलाई। टके भाइ समर्थन ल है गाइस, हाम्रो चाहिँ अब कति छ भने चाहिँ सिमेन्ट चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँको सिमेन्ट चाहिँ यति छ है गाइस। यहाँ यो भएको ऊ पर भएको चाहिँ मैले सकेँ बिहानभरि है। ल है गाइस लाग्यौँ है हामी चाहिँ। जय गाप! गाप भन्ने अवस्थामा छैन क्या हो केटाहरू। फर्स्ट ट्रिपमा चाहिँ यो खालको हुँदैछ है गाइस हाम्रो चाहिँ, हेर्नुहोस् है। एकजना लडी पडी भइसकिसक्यो हो। मरदमा दम छ, मरदमा दम छ। ए आकान्छा मरदमा दम छ। ए छ अरे गाइस, हेर्नुहोस् है, मरदमा दम हुने मात्रै हो नि यहाँनिर काम गर्नु भने चाहिँ, नभए चाहिँ नि उस्तै चाहिँ सक्दैन नि गाइस। रोशन भाइ मरदमा दम छ? ए तेरिका रोशन भाइको पनि छ अरे। प्रज्ञा भाइ एकदम, विवेक भाइ ल तब तपाईँले सुनिसक्नुभयो गाइस, हेर्दै गर्नुहोस्। कतिको गल्दो रहेछ कान्छा, खतरा। प्रज्ञा भाइ। र यस्तो छ गाइस, यति चाहिँ ल्याइपुऱ्यायौँ। अब चाहिँ खाजा खानु गएको, अरू बाहिर सबैजना गइसक्यो, अब म चाहिँ गएको गाइस खाजा खानु। ए खाजाको मेलो धमाधम हुँदैछ हाम्रो त। रोशन भाइ अगाडि के
हजुर,
विवेक भाइ त खानु पनि मानेको छैन।
अलिक ढिलो गर्नुभयो नि, अघि लगाएको खाएको हिँड्नु पर्थ्यो।
जमानमा त जान्छ हौ है प्रज्ञा भाइ,
एकदम।
खानु चाहिँ लजाउनु हुँदैन अरे नि त। आमा यता छ, बुढीको हालत पत्ला भइरहेछ। ए खाजा खाएर लागेको है अब हामी चाहिँ। कस्तो महसुस हुँदैछ कान्छा?
अब मेरो जिउको शरीरको सबै तागतहरू गयो।
हो र प्रज्ञा भाइ कस्तो महसुस हुँदैछ?
फ्ल्याट। त्यस्तै एकदम।
त्यस्तै हुँदैछ।
हजुर, मान्छे
लास्ट ट्रिपमा त खुसी हुनुपर्ने त खास त।
अझै छ तल अलिकति।
ए
सबै उयो दिनु दादा डक्कै।
हाम्रो ऊ क्याप्टन साहबको त आज एउटा मात्रै छैन।
एउटा मात्रै छ।
ल है यस्तो चल्दैछ है गाइस, लास्ट सेकेन्ड ट्रिप है यो। खेप गरिसक्यो है गाइस।
रोशनले त ल्याइ पनि सक्यो एउटा।
ए लास्ट ट्रिप रोशन भाइ त ल्याइ पनि सक्यो। रोशन भाइ जय गाप। अन्त अन्तिममा के भन्न चाहन्छ?
आज एकदमै थाक्यो होइन,
गाइसलाई के?
एकदमै थाकेर चाहिँ अब ओछ्यानमा पसेपछि चाहिँ आँखा चिम मात्रै हुनु पाउँछ, सपना देख्नु थालिहाल्छ।
एकैचोटि बिहान।
आज सपना पनि देख्दैन होला, कालो मात्रै देख्छ।
प्रज्ञा भाइ गाइसलाई के भन्न चाहन्छु?
छैन, सक्दिनँ म
भन्नु सक्दैन है, काबु है अब चाहिँ। यो खालको छ गाइस, काबु भएर हौ केटाहरू।
अब लामेटार चाहिँ आँखा चिम गरेर पनि नहेरौँ ल।
मेरो चाहिँ अब पारी छ गाइस, ल्याउनु जानुपर्ने। केटाहरू चाहिँ खेप गऱ्यो, म चाहिँ डाइरेक्ट लिएर आएको, त्यस्तो छ गाइस। र आजको दिनभरिको भ्लग चाहिँ यस्तै थियो गाइस, सबैजनाले हेरेर एकदम इन्जोय गरिदिनु होला है। र यति भन्दै आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहेँ। Thank you guys,